नमस्कार, म आज डाक्टर प्रदीप चन्द्र भट्टराईले प्रस्तुत गर्नुभएको सातवटा मध्ये दुईवटा गजल र पाँचवटा कविताको समीक्षा गर्न गइरहेको छु। उहाँको पहिलो कविता फूल शीर्षकमा छ। गजलकारले भगवान फुललाई भगवान पूजाको थालीमा चढाएको देख्छन् र प्रेमिकाले दिलमा चढाउन नदिएपछि आफ्नै लासमा चढाएको महसुस गर्छन्। त्यो वियोग पछाडि चाहिँ उनी भट्टीमा पिउन जान्छन् र आफूलाई आफ्नो रङ्गलाई चाहिँ पलासको फुलसँग दाँच्न पुग्छन्। त्यो खालको चाहिँ आशयको कविता उल्लेख छ। अनि दोस्रो गजल पनि प्रेमिकासँगको घात प्रतिघातकै विषयमा उल्लेख छ, जसमा रक्सीलाई उहाँले चाहिँ नरित्तिने आँसुको रूपमा देख्न पुग्नुभएको छ। विगतका प्रेमिकासँगका हातमा चुमेका, अब बगैँचामा हिँडेका, प्रणय सूत्र बाँधिँदाका त्यस्ता एउटा मातहरूलाई चाहिँ यो कवितामा पनि उल्लेख गरिएको छ। यो दुवै वियोगान्त टाइपको चाहिँ कविता हुन्। कविको तेस्रो कविता मनोमञ्जुलबाट चाहिँ प्रभावित भएको र लेखेको हुँ भन्ने उहाँको स्वीकारोक्ति छ र उहाँले दुश्मन हुनुको मजाको कवितालाई असाध्यै राम्रो किसिमबाट लेख्नु भएको छ। र हामीले बनी बनाऊ हुनुभन्दा चाहिँ एकदमै आफैले बनाएका चिजहरू चाहिँ अत्यन्त चाखलाग्दो र चाहिँ स्वीकारयुक्त हुन्छ भन्ने जस्तो चिजमा, जस्तो मोमोभित्र भएको किमा र त्योभन्दा चाहिँ लुछेको मासु चाहिँ असाध्यै मनपर्छ मलाई। त्यस्तै फुटाएको ओखरभन्दा चाहिँ आफैले किटिक्क टोकेका ओखर चाहिँ एकदमै त्यसको भिन्दै मजा आउँछ। र प्रशंसकहरूको बिचमा भन्दा चाहिँ खुट्टा तान्ने रिस गर्नेहरूको बिचमा चाहिँ भयो भने अझै जीवनलाई स्पातिलो बनाउन सक्ने, सार्थकता बनाउन सक्ने भन्ने खालका आशयका चाहिँ एकदमै राम्रो सन्देश दिने खालको चाहिँ कविले चाहिँ यसमा चाहिँ आफ्ना भावना प्रस्तुत गर्नुभएको छ। चौथो श्री स्वस्थानीको अन्तिम अध्याय भन्नेमा चाहिँ कविले भगवानको पालामा पनि अलि अन्याय भएको भन्ने खालको चिजलाई चाहिँ यहाँ इङ्गित गर्नु खोज्नु भएको छ, जसमा शिवभट्ट जस्तो धर्मात्मा पनि इन्द्रको आसन नपाएको, अन्याय भएको, जालन्धरको शक्ति क्षय गर्नको लागि वृन्दाको विष्णुले सतीत्व हरण गर्दा पनि कुनै कारवाही नभएको, यस्तो खालको अवस्था त्यति बेला पनि थियो भने अहिले पनि त्यसको चाहिँ स्थिति छ हाम्रो अहिलेको अवस्थामा पनि। त्यसैले हात्तीरूपी जुन एउटा जज भनौँले चाहिँ अब नयाँ नायक चाहिँ नवराजका छोराहरू चाहिँ लाई चाहिँ के भन्छ ल्याई एउटा नयाँ स्वस्थानीको अध्याय कहिले होला भन्ने खालको प्रश्नहरू चाहिँ गर्नुभएको छ। त्यस्तै पाँचौँ कवितामा उहाँले फुलहरूले देश छोडिरहेका छन् भन्ने विषयलाई उहाँले एउटा बिम्बको रूपमा चाहिँ तुलना गर्नुभएको छ र फुलहरूमा कति चिज सिक्न पाइन्छ, जस्तै एकदमै माला जस्तो गरेर चाहिँ उनीहरू फुलहरू चाहिँ मिलेर बसेका छन्, रिस गर्दैनन्, ईर्ष्या गर्दैनन्, डाहा गर्दैनन्, राजनीति गर्दैनन्। काँडाको बहुमत हुँदाहुँदा पनि काँडाले फुलको जुन शासनलाई स्वीकारेको छ भने हाम्रो समाज, हाम्रो पार्टीहरूमा किन यस्तो एक आपसमा द्वन्द्व, पार्टी पार्टी होइन कि पार्टीभित्र पनि गुट गुटभित्र द्वन्द्व छ भन्ने जस्ता चिज चाहिँ फुलहरूबाट सिक्नुपर्छ है भन्ने खालको सन्देश चाहिँ उहाँले दिनुभएको छ। त्यस्तै छैटौँ कवितामा उहाँले चाहिँ श्रीकृष्ण भन्ने जुन एउटा शीर्षकमा उहाँले यो एउटा सूत्र कवितामा चाहिँ मार्मिक ढङ्गले लोकतन्त्रमा भएका केही विसङ्गतिहरू चाहिँ लाई पोख्नु भएको छ।
बोल्न पाइने खान नपाइने, नबोले पनि बस्न पाइने, नबोलेर त झन् खान पाइने, नबोली नबोली मिल्नुपर्ने, मिलेको कुरा फेरि नबोल्नु पर्ने भन्ने एकदमै साहित्यिक ढङ्गले उहाँले एकदमै यसलाई अहिलेको व्यवस्थालाई चाहिँ विसङ्गतिलाई उजागर गर्नुभएको छ भने सातौँमा उहाँले मानिसको दुःख भन्ने शीर्षकमा अत्यन्त मार्मिक र अहिले सबैले बुझ्नुपर्ने एउटा सन्देशमूलक कविता छ। यसमा जब मान्छेले आफैलाई आफूसँगै तुलना नगरिकन अरूसँग गर्छ अनि त्यसपछि हामीलाई ठुलो पीडा हुन्छ भन्ने चाहिँ यसमा लेखिएको छ। एउटा चिटिक्क परेको राम्रो घर छ, आफ्नै परिवार सुखी परिवार छ, आनन्दित परिवार छ, तर छिमेकीले एक दिन ठुलो घर बनाइदियो अनि त्यसपछि मलाई पीडा पर्ने भयो। आफू मस्तसँग सुते तर अरू पनि मस्तसँग सुते देखेपछि मलाई डाहा भयो। अरूको भान्सामा मिठो बास्ना आएको पछि मलाई डाहा भयो। अनि यसरी के हो त भन्दा हामीले तुलना गर्न थालेपछि अनि त्यसपछि हामीमा पीडा सुरु हुन्छ। यसलाई चाहिँ हामीले चाहिँ जहिले पनि साम्य पार्नुपर्छ भन्ने खालका यो सातौँ र अन्तिम कवितामा चाहिँ कविले चाहिँ उल्लेख गर्नुभएको छ। उहाँको अत्यन्त उत्कृष्ट स्तरीय कविता र गजल छन्, तापनि केही सुधार्नु पर्ने विषयवस्तु मैले यहाँ केही उल्लेख गर्न चाहन्छु। उहाँको जुन वियोगान्त गजलहरू छ त्यसमा त्यो वियोगान्त नभइकन त्यसलाई अलिक सकारात्मक किसिमबाट अन्तमा त्यसलाई टुङ्ग्याउन पायो भने अझै बेस हुन्छ कि भनेर मलाई लाग्छ। त्यस्तै दुश्मन हुनुको मजा शीर्षकमा उहाँले मैले लिने कृत्रिम हावा, कृत्रिम हावाको सट्टा अर्कै शब्द चाहिँ चयन गऱ्यो भने अझ बेस होला कि भन्ने मलाई लाग्छ। त्यस्तै फुलहरूले देश छोडिरहेका छन् भन्ने शीर्षकमै अलिकति केही त्यो जुन भाव त्यहाँ लेखिएको छ त्यो शीर्षक चाहिँ अझै अर्को भइदियो भने अझ उपयुक्त हुन्छ कि भन्ने लाग्छ भने त्यही शीर्षकमा अन्तिमको त्यसैले त फुलहरू पिउन बाध्य छन् काँडामा बनेका विषालु रक्सी भन्दा तलका चिजलाई अलिकति परिमार्जित अथवा चाहिँ त्यो माथि र तलको चाहिँ अलिकति केही तारतम्यता मिलेको छैन कि भन्ने चाहिँ मलाई लाग्छ। त्यसलाई अलिकति समीक्षा गर्नुपर्छ कि कविले भन्ने चाहिँ मलाई लागेको छ। त्यस्तै मानिसको दुःख शीर्षकमा भान्साबाट आएको मिठो गन्धभन्दा बास्ना लेख्दा उपयुक्त होला। त्यही शीर्षकमा बगैँचामा रगताम्य फुलहरूभन्दा चाहिँ राताम्य फुलहरू भन्ने शब्द चाहिँ चयन गर्नु भने उल्लेख होला भन्ने ठान्दै आज मलाई जुन एउटा समीक्षा गर्ने अवसर दिनुभयो त्यसको लागि आयोजक डाक्टर शरद मरठ्ठालाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद, नमस्कार।